श्रम मन्त्रालयबाट हराएको सरकारी गाडी 2 दिनमै फिर्ता। मन्त्रीकै आदेशमा महन्त ठाकुरलाई गाडी दिएको आशंका। गाडी विवादले सिंहदरबारको सुरक्षा व्यवस्थामाथि प्रश्न। यो हो देशको राजधानी काठमाडौँ अनि यो चाहिँ काठमाडौँको मध्य भागमा रहेको देश हाँक्ने मुख्य केन्द्र सिंहदरबार हो। यहाँभित्र कोही कसैले चाहेको भरमा सितिमिति प्रवेश पाउँदैनन्। यहाँभित्र आउजाउ गर्न पहिले काम बताउनु पर्छ अनि आफ्नो नागरिकता वा पहिचान खुल्ने प्रमाणपत्र देखाएर भित्रबाट बोलावट भएपछि मात्रै सिंहदरबार छिर्न पाइन्छ। यसो हुनु स्वाभाविक पनि हो, किनभने सिंहदरबार प्रधानमन्त्रीको कार्यालयदेखि अन्य सबै सरकारी कार्यालयहरू रहेको देशकै महत्त्वपूर्ण परिसर हो। केवल यति मात्र होइन, यो सबैभन्दा सुरक्षित क्षेत्र पनि हो। तर विडम्बना यही सुरक्षित मानिएको सिंहदरबार भित्रबाटै हालैमा एउटा सरकारी गाडी हराएको चर्चाले अहिले कुना कन्दरा अनि गाउँ गाउँ चकित परेको छ। देशको सबैभन्दा सुरक्षित स्थान अनि राज्य प्रशासनको केन्द्र सिंहदरबारबाटै सरकारी गाडी हराएको खबर आगो झैँ फैलिएको छ। असार 15 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गृह मन्त्रालयलाई एउटा पत्र काट्यो। त्यही पत्र सार्वजनिक भएपछि थाहा भयो मन्त्रालयले प्रयोग गर्ने सरकारी गाडी हराएको छ। श्रम मन्त्रालयको प्रदेश 3 01 002 झ 5376 नम्बरको महिन्द्रा स्कर्पियो S4 गाडी केही समयदेखि बेपत्ता भएको भन्दै उसले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई औपचारिक रूपमा पत्रचार गर्यो। सचिव स्तरीय निर्णयबाट पठाइएको उक्त पत्रमा गाडीको खोजी गरी संलग्न व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गरिएको थियो। यसरी देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारबाटै सरकारी गाडी हराएको सूचना बाहिरिएपछि एक कान दुई कान हुँदै यो खबरले निकै हल्लीखल्ली मचियो। सिंहदरबारभित्रको सुरक्षा व्यवस्थामा पनि गम्भीर प्रश्नहरू उठे। तर श्रम मन्त्रालयको चिठी गृह मन्त्रालयदेखि प्रहरी अनि ट्राफिकसम्म पुगेको 24 घण्टा नबित्दै अर्को हल्ला चल्यो, हराएको गाडी भेटियो। हुन पनि खासमा गाडी न हराएको थियो न भेटिएको हो, बरु गाडीको दुरुपयोग चाहिँ भइरहेको थियो। त्यो पनि अरू कोहीबाट नभएर स्वयं श्रम मन्त्री शरद सिंह भण्डारीबाटै भएको आरोप लागेको छ। तर उनकै सचिव कृष्णहरि पुष्करले चलाखीपूर्ण तवरले गाडी हराएको भन्दै खोजीका लागि गृह मन्त्रालयमा पत्रचार गरेका थिए। स्रोतको दावी पत्याउने हो भने करिब 4 महिना अगाडि नै श्रम मन्त्री भण्डारीका स्वकीय सचिवले मन्त्रीज्यूको आदेश भन्दै मन्त्रालयको स्टोरबाट सो गाडी लिएर हिँडेका थिए। यो कुरा मन्त्रालयका सचिव कृष्णहरि पुष्करले त्यही बेला थाहा नपाएका होइनन्, तर मन्त्रीकै आदेशमा गाडी लगिएको भनेपछि त्यति बेला उनी चुप बसे। तर जब हालैमा मन्त्रालयकै एक उपसचिवलाई गाडीको अभाव भयो, त्यसपछि पुष्करले मन्त्रीको सचिवालयलाई सोधे। तर स्वकीय सचिवले गाडी कहाँ छ भन्ने बारे आफूलाई केही थाहा नभएको भन्दै गैर जिम्मेवार जवाफ दिएपछि पुष्कर रुष्ट बने। त्यसपछि त के थियो र, उनले सबैलाई सबक सिकाउन गाडी हराएको भन्दै खोजी गरिदिन गृह मन्त्रालयसहित प्रहरी र ट्राफिकलाई पत्र काटेर गुहारे। त्यसपछि मात्र यो खबरले हल्लीखल्ली मचाएको हो।